ढिलो भएकै छैन है, अलिकति फाट्छ, तपाईँ चाहिँ अलिकति फाट्छ, यस्तो भयो भन्दै खुट्टा पछार्दै हिँड्नुहुन्छ।
बाटोको लागि तपाईँले काटिदिनु भयो, तपाईँले काटिदिनु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
10को योजना तपाईँले काटिदिनु भएको छ, 3 तपाईँले काटिदिनु भएको छ। त्यस्तो हो, त्यस्तो हो, त्यस्तो हो, त्यस्तो हो।
मेरो अधिकारको कुरा होइन,
मेरो पनि अधिकारको कुरा मैले माग्नु पाउनुपर्छ।
मेरो अधिकारको जनता हिँडिरहेछ नि, त्यहाँ सोध्नु भएको छ तपाईँले।
भरनुबाट मेरो वडा नम्बर 10मा आइरहेको छ नगरपालिकादेखि नगर प्रमुखबाट चाहिँ यो चाहिँ एजेन्डा किन आइरहेको छ त? यो त यहाँ चाहिँ शङ्का लाग्न थालिसक्यो क्या। अब मलाई पनि शङ्का लाग्न थालिसक्यो, किन यो पटक पटक चाहिँ आइरहेको छ एजेन्डा?
सिधैको निर्णय खन्ने भनेको छ त के अरे?
आज समय बित्दै बित्दै जाँदाखेरि 32 महिना 33 महिनाको दौरानमा हुँदै गर्दाखेरि अहिले क्रसर सञ्चालन उद्योग चाहिँ गर्ने भनेर चाहिँ उहाँले एजेन्डा दियो। यो सञ्चालन क्रसर गरिरहँदाखेरि पनि सङ्घीय सरकारको एउटा कार्यविधि छ, त्यो कार्यविधिले प्रदेश सरकारलाई छुन्छ। त्यो प्रदेश सरकारको मातहतमा स्थानीय सरकार 2014को सञ्चालनमा यहाँ हाम्रो कार्यविधि पनि छ उपमहानगरपालिकामा। त्यो कार्यविधिमा प्रश्न छ कि खोला नाला उत्खनन गर्ने, क्रसर सञ्चालन गर्ने अवधिले सबै त्यसको हक, पहिलो हक केन्द्र सरकारलाई रहेको छ, त्यो विधि कार्यविधिमा रहेको छ। त्यो कार्यविधिलाई पल्टाएर हेर्दाखेरि खोला उत्खनन गरिसके पछाडि त्यसबाट आएको 100% ठेक्का प्रणालीमा लाग्ने रकम मध्ये 60% स्थानीय सरकारलाई, 40% प्रदेश सरकारलाई जाने एउटा विधि प्रक्रिया चाहिँ त्यो छ। बजेट हामीले ठेक्का प्रणाली लगायौँ भने त्यो अनुसारको चाहिँ त्यो चाहिँ हाम्रो सङ्घीयदेखि प्रदेश झर्दै स्थानीयमा आएको छ। यो हामीले के को लागि लाउने उपमहानगरपालिकाले?
त्यस्तो जस्तो देख्छु र नि यो यता सुन्नु न, संविधानको कुरा होइन, संविधानको कुरा होइन, संविधान संशोधनको कुरा होइन हौ। हाम्रो के अरे हाम्रो
होइन मेयर साहब, हामी यहाँ टुङ्गा पुग्यौँ। पहिले कार्यपालिका बैठकले पास गरेर तपाईँको नगरसभा पास भएको कुरा छ नि, त्यो प्रशासन सम्बन्धी गरिसकेको छैन। अनि किन दोहोरो कुरा गरिराख्नु कुरा? अब के छ अगाडि बढाउनु त तपाईँको काम के?
होइन, त्यसरी जाउँ भन्न खोजेको मैले होइन, त्यसरी जाउँ भन्न खोजेको।
त्यो त दोहोरो कुरा छँदै छैन। अब के छ अगाडि तपाईँले अगाडि बढाउनु न।
म त यसो यो चाहिँ मेयर साहब नगर प्रमुखज्यू, अब नगर प्रमुखज्यू नेपाली भाषामा बोल्नु पऱ्यो नगर प्रमुखज्यू भनेर भने मैले।
यहाँ यो विषयमा दुई चारजना मात्रै बोल्यौँ हामी, गफै गफमा एक जग पानी खाइपठाएछ।
फेरि यो विषयमा मैले के कुरा राख्न चाहेँ भने नि, हामीले पहिला पनि
पक्नु मेयरको काम हात्ती हात्ती
मुनिको पुरानो कार्यपालिका हलमा 16 ज्यू
मेयर साहब 6 भन्दा 8मा छिटो गर्नु मलाई। हात्ती आउँछ कि हात्ती हेर्न जाने? हात्ती मेयर उपमेयरज्यू हात्ती हेर्न जानुपर्छ।
यता बोल्दैछु म, अध्यक्षज्यूहरू म बोल्दैछु। यो हामीले यो मुनिको पुरानो कार्यपालिका हलमा पनि एकपल्ट हामीलाई त्यो प्रोजेक्टरदेखि चाहिँ सबै आइई गरेर चाहिँ खोलाको पुल, सेउती खोलाको पुलदेखि कति मिटर तल यति खन्ने, त्यहाँदेखि आकाशीको खोलादेखि कतिदेखि कति खन्ने, कति मिटरदेखि कति मिटर खन्ने भनेर त्यो सबै हामी अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई बोलाएर मुनिको कार्यपालिका बैठक हलमा हामीलाई एकपल्ट देखाइएको थियो। प्राविधिकहरू सबै उपस्थित भएर मिडियाहरू उहाँहरू सबैजना हुनुहुन्छ होइन। त्यो गरेको अवस्थामा त्यो तरिकाले प्रक्रियाले जाउँ भन्दाखेरि त्यतिखेर पनि यो फेलर भएको यो एजेन्डा, योदेखि पछाडि पनि फेरि यही कुराहरू म बोल्नु दिँदैन मेरो साहब, यसरी बोलिदिनुहुन्छ त तपाईँ अनि मेरो कुरा नराख्नु।
होइन, ठेक्का लगाउने भन्ने कुरामा त म के भन्नु ठेक्का लगाउने भन्ने कुरामा म
ठेक्का राख्ने कुरा होइन, ठेक्का राख्ने कुरा मैले ठेक्का लाउनुपर्छ भनेको छैन।
हामी प्रयोग गर्छौँ।
मैले अघि नै भनिसकेँ, तपाईँले नै ठेक्का नलाउने खोला भनेर 79 सालको पहिलो बैठकमा भन्नुभएको, अझै मैले रिमेम्बर गराइदिएँ सबैलाई।
होइन, ठेक्का लगाउने भनेको होइन नि मैले,
र त्यो कुराहरूलाई हामीले मुनि हेरिसके पछाडि पछि कार्यपालिका हल यहाँ नयाँ भएर आयो, त्यस पछाडि यो विषयको एजेन्डा फेरि पटक पटक आइरहेको छ। पटक पटक तपाईँले यो एजेन्डा लिएर आइराख्नुपर्छ। क्रसर खोला गिट्टीको विषयमा पटक पटक ल्याउनुहुन्छ। हामीले लिएको एजेन्डा पनि होइन, तपाईँले लिएको एजेन्डा हो।
होइन, बाटो बनाउने कि नबनाउने भन्न खोजेको मैले।
बाटो बनाउने भनेको बजेटदेखि बनिन्छ, प्रक्रियाबाट बनिन्छ। सङ्घीय सरकारको बजेट आएको हुन्छ, सडक डिभिजनको बजेट आएको हुन्छ, होइन आएको हुन्छ, त्यसले बनाउने हो।
कति आएको
खोला खनेर बाटो बनाउने एउटा गुमराहमा राख्नु हुँदैन जनताहरूलाई। खोला गिट्टीले कति चाहिँ बाटो हुन्छ, अलग कहाँदेखि ल्याउनुहुन्छ, किन्नु पऱ्यो होला नि त। बालुवा र गिट्टीले मात्रै, ढुङ्गाले मात्रै बाटो बनिने होइन, अलगत चाहिन्छ। अलगत चाहिसके पछाडि हामीले यसलाई के चाहिँ विधि प्रक्रियामा लान सकिन्छ भन्दाखेरि चाहिँ यो बालुवा के लगाव छ मेयर साहबको, यसमा के कारण छ पटक पटक यो क्रसर खोल्नुपर्छ, क्रसर खोल्नुपर्छ, गिट्टी बालुवा क्रसर खोल्नुपर्छ, के छ त्यहाँ मैले बुझ्न सकिरहेको छैन। प्रश्न चाहिँ यो हो मेयर साहबलाई मेरो। र किन चाहिँ एजेन्डा चाहिँ पटक पटक नलाउने भनेपछि that's it नलाउने, किन बारम्बार यो चाहिँ झकझकाएर यो महले बिगारिदिनुहुन्छ एजेन्डा? मेयर साहबले यो एजेन्डा चाहिँ जहिले पनि मलाई बोलिसक्नु दिनु न, मलाई बोलिसक्नु दिनु न।
त्यस पछाडि तपाईँले यो एजेन्डा पटक पटक लिएर यहाँ चाहिँ के चाहिँ छ त भित्र पटक पटक आइरहेको छ नगरपालिकादेखि नगर प्रमुखबाट चाहिँ यो चाहिँ एजेन्डा किन आइरहेको छ त? यहाँ चाहिँ शङ्का लाग्न थालिसक्यो क्या। अब मलाई पनि शङ्का पनि लाग्न थालिसक्यो, किन यो पटक पटक चाहिँ आइरहेको छ एजेन्डा?
तपाईँलाई के शङ्का गर्नुभयो तपाईँले मलाई?
होइन भने हामीले ड्रप गरेर यत्रो अध्यक्षले हाम्रो कुरा राखिसके पछाडि यसलाई विधिपूर्वक रूपमा नेपाल कानुनमा विधि प्रक्रियामा के छ त्यो अनुसारले जानको लागि आग्रह अझै गर्न चाहन्छु।
तपाईँलाई गर्नुभयो नि।
नगरसभाले तपाईँको रातो किताबमा तपाईँले भन्नुभयो नि, रातो किताबमा तपाईँले अघि जुन कुरा गर्नुभयो नि, रातो किताबमा भएको कुराहरू सबै कहाँ लागू भएको छ, सबै कहाँ बनेको छ त पिचहरू खोडाहरू भन्नुहोस् त, खोइ कहाँ छ?
नगरसभाले क्रसर सञ्चालन गर्नु भनेर मान्यता दिइसकेको छ, त्यसैलाई टेकेर अगाडि बढ्नु। यो चाहिँ लागु गर्नु पर्छ हामीले, यो चाहिँ लागु यो चाहिँ लागु
हो त त्यो चाहिँ त्यो मध्येको कुराहरू यही नै चाहिँ किन त टार्गेट तपाईँलाई?
यो चाहिँ लागु यो चाहिँ लागु
मेरो प्रश्न चाहिँ त्यो, त्यति रातो किताब मध्येको विकास योजनाको विषयमा अरू पिचिङहरू छोडेर चाहिँ यही विषयमा त किन इन्डिकेट गर्नुहुन्छ तपाईँले?
यसो गरौँ न, म पनि बोलेँ
नगरसभामा लेखिएको कारणले भनेर लेख्नु।
यो मैले सम्बोधन गरिनँ। यो पहिलो बैठकमा नि
त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन अरे।
कुरो राम्रै उठेको थियो, त्यो बेला निकै चर्काचर्की भएको थियो। हामीलाई चाहिँ मेयरज्यूले हामीलाई खोला बेचुवासम्मको संज्ञा दिनुभएको थियो, वडा अध्यक्षले खोला बेचुवा भनेर पनि संज्ञा दिनुभएको थियो।
खोला बेच्छ म पनि त्यसलाई
तर आज चाहिँ नि कताबाट लुकाइ लुकाइ फेरि आइरहेछ।
पटक पटक
योभन्दा अगाडि चाहिँ नि गजुरमुखी के सप्लाई के भन्ने चाहिँ नि यो काला बन्जर बाटो कता जानलाई त्यतिखेर पनि हामीले चाहिँ रोकेका थियौँ।
त्यहाँनिर त्यो एजेन्डा आयो।
तर फेरि क्रसर उद्योग सञ्चालन त्यही त, त्यही सर्टुकै त्यस
त्यतिखेर के भनिएको थियो तपाईँलाई थाहा छ? त्यतिखेर सुन्नु न, त्यसले गर्दाखेरि बाटो बनेन नि, थाहा छ नि तपाईँलाई होइन?
सुन्नु न, तपाईँ खोला ढुङ्गा गिटीहरूलाई नबेच्ने, नदिने पर्दैन, नबेच्ने भन्ने तपाईँको
त्यतिखेर बाटो बनेन नि है। त्यहीँको पिट्ने, स्थानीयको पिट्ने भन्यो होइन, नगर्ने भन्नुभयो, ठिकै छ, ठिकै छ, ठिकै छ।
कठोर निर्णयले गर्दाखेरि त्यो भएको हो। अहिले म सुन्नु, रियलाइज गर्नुहोस् न तपाईँले, वास्तवमा त्यो बेला मैले बोलेको कुराले गर्दा म अप्ठ्यारोमा छु भनेर रियलाइज गर्नुहोस् न तपाईँले।
के थो, के रियलाइज गर्नु मैले? के रियलाइज गर्नु?
ढुङ्गा के अरे नदीजन्य पदार्थ म बेच्दिनँ, बेचेर म धरानलाई यहाँ होइन बेच्दिनँ भन्नुभएको थियो, गाउँपालिका बनाउँछु भन्नुभएको थियो धरानलाई।
ठेका लगाउँदिनँ, अहिले पनि लगाउँ भन्नुहुन्छ तपाईँहरू, म लगाउँदिनँ, लगाउँदिनँ म है, लगाउँदिनँ।
सुन्नुहोस्, अब अर्को कुरा यहाँ के भनेको छ, क्रसर उद्योग सञ्चालन भनेर रातो किताबमा भनेर कुरो आएको छ।
ठेका त लगाउँदिनँ, आएको छ।
एक वर्ष अगाडि भने 5-6 महिना अगाडि गरिएको कुरालाई तपाईँले कसरी लानुभएको छ?
त्यति बेला तपाईँले आन्दोलन गरेको थियो।
कार्यविधि बनाउनु भयो, के बनाउनु भयो, सम्बन्धित निकायसँग सरसल्लाह गर्नुभयो, खै गरे छैन त।
त्यही त बनाउन त, त्यही त बनाउन त, बनाउन त भनेको यहाँ ल्याएको त,
अब यो त सिधैको निर्णय खन्ने भनेको छ त।
एकअर्काले बिस्तारै बोल्नु न, पाँच मिनट बोल्नु न।
के हेरेछ भने क्रसर सञ्चालनसँगको खाका हेरेर कस्तो खालको खाका हो तपाईँले मात्रै हेरेर हुन्छ कि धरानी जनताले हेर्नु पर्दैन खाका?
काका हेरेर काका।
त्यही त भनेर यहाँ ल्याएको त, त्यही त भनेर यहाँ ल्याएको त।
आउनु पऱ्यो नि यहाँ। खोइ त खाका कहाँ छ?
अब खाका बनाउने हो नि तपाईँ, हामीले खाका बनाउनु भन्नुभयो त, खाका बनाउन त तपाईँले बनाउनु, तपाईँले बनाउनु ल, खाका तपाईँले बनाउनु नि त।
ल अब सञ्चालन गर्ने खाका भन्ने छ अब यहाँ। तपाईँले ल्याएको एजेन्डा यो अलिकति विवादित छ, किनकि अब के छ नेपालको कानुनले भोलि हामीले पास गर्छौँ कार्यपालिकाले अथवा नगरसभाले, भोलि दण्डित हुन्छ हुँदैन, त्यतिर ध्यान छ। तपाईँको खालि एक गोरो छ, के छ कुनै म यो क्रसर उद्योगसँग तपाईँको के छ सम्बन्ध, के छ?
केही पनि छैन, विकास गर्ने हो, विकास गर्ने हो।
हामीलाई सबैलाई त्यही नै छ होइन, बुझि नसक्नु छ यहाँ तपाईँको यो खाकाले गर्दाखेरि।
तपाईँहरूलाई विकास गर्नु छैन नि त, तपाईँलाई विकास गर्नु छैन। तपाईँको 19मा सुन्नु, तपाईँको 19मा सबैतिर ड्रेन छ, पिच छ, अनि तपाईँ त्यो भन्दै हुनुहुन्छ होइन?
अर्को कुरा
10मा त्यस्तै छ
मलाई पनि चाहिन्छ
कहाँ छ, कहाँ छ तपाईँ देखाइदिनु न त।
है। यो ग्रामीण इलाकाको वडा अध्यक्षहरू चाहिँ बोल्ने कि नबोल्ने
पिचै पिच भएको देखाइदिनुहोस् न तपाईँले।
यहाँ सुन्नुहोस् मेयर साहब,
होइन?
10मा पिचै पिच भएको ड्रेनै ड्रेन भएको देखाइदिनु, त्यतिकै आरोप नलाउनुहोस् मेयर साहब।
20को बोल्ने कि नबोल्ने, 4को बोल्ने कि नबोल्ने, 5को बोल्ने कि नबोल्ने, कालको बोल्ने कि नबोल्ने?
10मा तपाईँले आरोप नलाउनुहोस् मेयर साहब। तपाईँ 10मा सबै छ भनेर चाहिँ आरोप नलाउनुहोस्। देखाइदिनुहोस् तपाईँले, कहाँको मात्रै पिच भएको सबै देखाइदिनुहोस्, ड्रेन भएको सबै देखाइदिनुहोस्।
आरोप त लाउनु पर्यो नि, आरोप लाउनु परेन, आरोप लाउनु पर्यो नि, आरोप लाउनु पर्यो नि।
तपाईँले आरोप नलाउनुहोस् त्यसरी।
तपाईँले के बोलेको त त्यो? के बोलेको थियो?
तपाईँ आरोप नलाउनुहोस्।
त्यस्तो तरिकाले बोल्ने हो, त्यस्तो तरिकाले बोल्ने हो?
धरान 10मा सबै बनेको छ, तपाईँहरूलाई चाहिँदैन भनेर नभन्नुहोस् त्यसरी।
जुन ठाउँमा हिलो धुलो धुलो जग्गा हिँडिरहेछ नि, त्यहाँ सोध्नु भएको छ तपाईँले?
मैले पटक पटक मेरो वडा नम्बर 10मा मेरो बाटो बनाउनु पर्छ भनेर मैले राखिदिएको, तपाईँले एजेन्डा काटिदिनु भयो, तपाईँले एजेन्डा काटिदिनु भयो।
बजारमा चाहिँ नि वडा परेको छ, तपाईँलाई ड्रेन बनाउनु छैन, तपाईँको बाटो हिलो भएकै छैन है, अलिकति फाट्छ, तपाईँ चाहिँ अलिकति फाट्छ, यस्तो भयो भन्दै खुट्टा पछार्दै हिँड्नुहुन्छ।
बाटो बनाउनु तपाईँले ढुङ्गा काटिदिनु भयो, तपाईँले काटिदिनु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
10को योजना तपाईँले काटिदिनु भएको छ, पिच तपाईँले काटिदिनु भएको छ। त्यस्तो हो, त्यस्तो हो, त्यस्तो हो, त्यस्तो हो।
मेरो अधिकारको कुरा होइन,
मेरो पनि अधिकारको कुरा मैले माग्नु पाउनुपर्छ। धरान उपमहानगरपालिका मैले माग्नु पाउने छ।
मेरो अधिकारको कुरा हो, बोल्नु न त्यहाँ तपाईँको अधिकारको कुरा हो, त्यहाँ बोल्नु, तपाईँको अधिकारको कुरा यहाँ बोल्ने
तपाईँको अधिकार तपाईँ गर्नु न।
म माग्छु मेरो अधिकार, मेरो 10को लागि, वडा नम्बर 10को लागि, जनताको लागि म माग्नु तयार छु, भाँडिरहेको तयार छु।
हो, हो यहाँ बोल्नु हो, त्यहाँ बोल्नु हो, त्यहाँ बोल्नु। तपाईँ अधिकार तपाईँको अधिकार हो, त्यहाँ बोल्ने अधिकार हो, त्यति हो तपाईँको अधिकार। आफ्नो आफ्नो अधिकार प्रयोग गर्नु होइन, अर्काको अधिकारमा नउठ्नु, धेरै नउठ्नु, धेरै धेरै नउठ्नु होइन।
त्यही भएर सबै कुरा सम्पन्न छैन, सबै कुरा अझै आवश्यकता छ। तपाईँ पनि हेर्नु आउनुहोस्,
अरू वडाको अध्यक्षहरूलाई बोल्नु दिने कि नदिने तपाईँहरूले?
सबैले बोलिरहेको छ।
बोल्नु दिने कि नदिने? एक्लै बोलिराख्ने? मलाई समय मागेर बोल्नुभयो, मलाई समय मागेर बोल्नुभयो।
यहाँ 25 तपाईँले काटिदिनुहुन्छ। तपाईँ के सोच्नुहुन्छ?
अनुशासन यही हो, अनुशासन यही हो, अनुशासन यही हो, अनुशासन यही हो, तपाईँको अनुशासन यही हो, समय मागेर बोल्नुभयो, जेमा पनि उठेर बोलेको छ, जेमा पनि उठेर बोलेको छ।
हामी छलफल लगाएको तपाईँको अनुशासन के हो त? तपाईँ नगर प्रमुख यस्तो छ उहाँ बोल्नु त्यस्तो छ नि, उहाँ बोल्दै हुनुहुन्छ, उहाँ बोल्नु तपाईँ बोल्नुहुन्छ, सबै मात्र हो त
अरू यहाँ कोही छैनन्? तपाईँ मात्रै जाने सुन्ने हो, तपाईँ मात्रै जाने सुन्ने हो यहाँ? यहाँ तपाईँ मात्रै हुनुहुन्छ यहाँ, अरू अध्यक्षहरू अरू छैनन्?
ल जाउँ।
अरूलाई बोल्नु दिने नदिने?
नेपालमा सबै मात्र हो त मेयर।
ल सोह्रको अध्यक्षज्यूको कुरा सुनौँ, ल सुन्नु त हजुर।
सुन्नु, सबैको सुन्नु।
मेरो नि बैठकको अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, यो हाम्रो कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण भइरहेछ। यो कुरो चाहिँ सबैले बुझ्नको लागि अत्यन्त जरुरी छ। हामी सबै निर्वाचित भएर आउँ। यदि वडा अध्यक्ष र चारजना सदस्यले मात्रै वार्ड चलाउने हो भने सचिवको आवश्यकता रहँदैन थियो, त्यहाँ अरू कर्मचारीको पनि आवश्यकता रहँदैन थियो। कानुन नचाहिने हो भने हामीले सबै वार्ड वार्डमा, नगरपालिकामा, सबै शाखामा कानुनको किताबहरू पनि राख्नु पर्दैन थियो। त्यसैले हामीले 2079 साल वैशाखको चुनाव पछाडि, 29 गतेको चुनाव पछाडि 10 गते, 9 गते, 10 गते हामीले पब्लिक हाई स्कुलमा शपथ ग्रहण खाँदै गर्दाखेरि मेयर साहबले हामीलाई शपथ खुवाउनु भयो। मेयर साहबले अदालतमा शपथ खाएर आउनुभयो। हामी नेपालको संविधान 2072 बमोजिम कानुन र विधि पद्धति र प्रक्रियाभित्र रहेर हामी काम गर्छौँ भनेका छौँ।